मैले चाहिँ कान समातेको थिएँ त्यतिखेर। ए त कता हो भन्छन्, म धरानको पक्षमा हो भन्छु। ए त दैचुरे भन्छन्, होइन म दैचुरे साँच्चै मान्छे चाहिँ म हो भन्छु, होइन भन्छन् के त को दैचुरे को के होइन। बदनाम गर्ने काम चाहिँ नगरिदिन आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, आज पनि मेयर साहबले यहाँनिर वडा अध्यक्षज्यूहरूलाई बोलाउनु भएको थियो कार्यपालिका बैठकमा, तर यतिखेर रित्तो रहेछ। यतिखेर मेयर साहब चाहिँ आउँदै हुनुहुन्छ। अब यहाँनिर कार्यपालिका बैठकको लागि हिजो 3 जना वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, 6को, 4को र 14को हुनुहुन्थ्यो भने आज रित्तो मेयर साहब चाहिँ आउँदै हुनुहुन्छ। यहाँ आज पनि कार्यपालिका बैठकको लागि मेयर साहब आउँदै हुनुहुन्छ। मेयर साहब चाहिँ आउँदै हुनुहुन्छ। कोही पनि अहिलेसम्म आज चाहिँ वडा अध्यक्षज्यूहरू आउनुभएको छैन। यो जानकारी गराउन चाहन्छौँ, हामी अपडेट गराउन चाहन्छौँ तपाईँहरूलाई। जुन
त्यो माइनोटिङ लिएर आउनु, माइनोटिङमा लेख्नु,
मेयर साहब मात्रै आउनुभयो, उपमेयरज्यू पनि आउनुभएको छैन आज चाहिँ।
माइनोटिङमा लेख्नु।
इटरी गएको थिएँ।
यतिखेर 14का वडा अध्यक्षज्यू चाहिँ आइपुग्नु भएको छ।
ए आज झन् हिजो 4बाट आज 8 हुन्छ भनेको 4बाट 1 पो भयो। होइन, यहाँ नगर प्रमुखज्यू र म मात्र छु, दुईजना मात्र छु। ए ल, म यहाँ 6को पनि समर्थन छ अरे भनिदिन्छु है त यहाँ पत्रकार साथीहरू। ल ल, उहाँको एउटा कार्यक्रम, अर्कै कार्यक्रमले गर्दाखेरि म भ्याउन पाइनँ, तर मेरो समर्थन छ।
अहिले हुँदैन, अहिले हुँदैन, हिजो केही त कारण लेख्नु पर्यो नि, के भयो?
हिजो उपस्थिति हुनु पर्नेमा गणपूरक सङ्ख्या नपुगेकोले बैठक स्थगित भएको नगर घोषणा गरियो लेख्ने।
उपप्रमुखज्यू आउनु भएन।
केही सोध्नु छ साथीहरूलाई?
त्यही त सर, अब आज पनि
यता हाम्रो अध्यक्षज्यूलाई सोध्ने होला सुरुमा, लास्टमा म बोल्छु नि। म त
होइन, म त धरान उपमहानगरपालिका भनेको हाम्रो उपमहानगरपालिका हो जस्तो लागेको छ। कार्यपालिका बैठकमा नगर प्रमुखज्यूले भोलि हाम्रो 2 बजे चाहिँ कार्यपालिका बैठक बस्छ। हिजो चाहिँ गणपूरक सङ्ख्या नपुगेको हुनाले भोलि फेरि 2 बजेको लागि भएको थियो। अनि इटरीमा एउटा सानो काममा अल्झिएको थिएँ, यातायातमा काम थियो, त्यो दुर्घटना वितरण गर्नुपर्ने, त्यहाँ पनि भिडभाड रहेछ, हतार हतार कुदेर आएको। अब अहिले चाहिँ हामी यहाँ दुईजना मात्र छौँ। अरू साथीहरूको कि के छ, भोलि आउँदै हुन्छ कि बाटोमा हुन्छ कि कता हुन्छ त्यो चाहिँ थाहा भएन, होइन बाटोबाट बिस्तारै आउँदै हुन्छ कि। म चाहिँ कार्यपालिका बैठक भनेर अहिले कार्यपालिकाको पक्षमा बसिरहेको छु। अब नगर प्रमुखज्यूले के आदेश दिनुहुन्छ, के भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्ने।
त्यो सङ्ख्या त झन् हिजोभन्दा घट्यो।
त्यही त आज 4बाट 8 होला भनेको त झन् 4बाट 1 मात्र भइसक्यो, 2 पो भइसक्यो नगर प्रमुख र म मात्र। होइन, हाम्रो 6को अध्यक्ष त आउने नै भन्नुहुन्थ्यो, धनबहादुरजीले पनि खै आउने कुरा जस्तो गर्नुहुन्थ्यो।
कता हो तपाईँ?
उहाँको फेरि कता अधिवेशन पनि चलिरहेको छ भन्ने कुराहरू पनि भयो।
होइन, यहाँ बैठक सुरु भयो त हाम्रो त।
अधिवेशनको कारणले गर्दाखेरि पनि अब कतिपय साथीहरू आउन चाहँदा चाहँदै पनि आउनु भएन होला भन्ने मेरो आफ्नो बुझाइ। अब त्यो कारणले पनि होला। अब कता कता फेरि कार्यपालिका बैठक पनि अधिवेशनकै बेला भएछ भन्ने कुराहरू पनि एकजना अध्यक्षले भन्दै हुन्थ्यो भन्नु चाहिँ फेरि।
अधिवेशन भन्नाले नेकपा एमाले।
हजुर, यस्तै छ। अब
यसरी त कसरी नगर चलाउने त?
नगर कसरी चल्ला, अब चक्का लाउनु
त्यसको उत्तर त मैले दिन्छु।
पार्टीगत अधिवेशनले पनि हुँदैछ, जस्तो आज नेकपा एमालेको भए भोलि अर्को पार्टीको होला, यसरी पार्टीगत अधिवेशनले पनि रोक्छ त कार्यपालिका।
खै त्यो मेरो मैले आफै बुझ्दाखेरि चाहिँ अब त्यो हो कि भन्ने कुराहरू पनि हुन्छ नि त। अब दुई चारजना अध्यक्षहरू चाहिँ आउने नै भन्नुहुन्थ्यो, खै धनबहादुर सर पनि 4को आउने भन्ने कुरा गर्नुहुन्थ्यो। अब 6को त अहिले उहाँले भनिहाल्नुभयो। हाम्रो 13को पनि हिजो आउनुभएछ, बाहिरबाटै जानुभयो अरे भन्ने सुने होइन।
उहाँ त बिरामी पनि हुनुहुन्छ होला सायद, विजयपुरमा छ।
हो ए अनि 2को पनि आउनुभएको थियो अरे, नगर प्रमुखज्यू कार्यकक्षामा बस्नु भएको थियो अरे भन्ने सुनेँ मैले। अब त्यो चाहिँ हिजो होइन, अब त्यो चाहिँ के अब यहाँभित्र किन आउनु भएन त्यो चाहिँ उहाँहरूले नै जवाफ दिनुहुन्छ होला त्यसको होइन।
हिजो
म चाहिँ अब पार्टीले मलाई यस्तो कुरामा निर्देशन पनि गर्दैन होइन।
अब पार्टीले भनेको त राम्रो कुरोको लागि सपोर्ट पनि गर्नुपर्छ होइन। पार्टीले अब कार्यपालिकाको चाहिँ बैठकै नबस भनेर त पार्टीले भन्दा कतिको सान्दर्भिक हो त्यो कुरा त तपाईँहरूले आफू पनि बुझ्नुहुन्छ होइन। समस्या समाधान भनेको त यहीँ बसेर गर्नु पऱ्यो नि त, यहीँ भित्रै बसेर गर्नु परेन र होइन। के छ समस्या? मैले हिजो पनि भनेको छु हजुरहरूलाई, जस्तो नगर प्रमुखको कार्यकक्षामा ल कार्यपालिका हलमा नबसौँ, नगर प्रमुखको कार्यकक्षामा बस्ने यो कुरो भयो होइन, तितो मितो भयो भने ल ठिक छ यसरी अगाडि बढौँ भनेर सल्लाह सुझाव पनि दिन सकिन्छ नि त। त्यो हिसाबले अगाडि बढ्दाखेरि त जस्तो अहिले तपाईँलाई धेरै कुराहरू रोकिराखेको कुराहरू त हिजो पनि यहाँ जानकारी आएको छ तपाईँलाई होइन। कति समस्या छ काम गर्नलाई, हामी त वास्तवमा जनताले अनुमोदन गरेको काम गर्नैको लागि होला होइन। अब यो एक वर्ष बित्न आँटिसक्यो, अर्को आर्थिक वर्षको बजेट बनाउनु पर्ने, फागुनदेखि तयार गर्नुपर्ने। अब फेरि पछि तपाईँलाई एकदम चटारो हुन्छ, हतार हतार हुन्छ होइन, कुन वार्डले कति बजेट लाने, कुन वार्डले कति बजेट लाने, यस्तो त्यो भोलि गएर त्यो हुनुभन्दा अगाडि फागुनदेखि नै त्यो जस्तो पूर्व तयारी गरेर आउने यो आर्थिक वर्षको बजेटहरूलाई चाहिँ तयार गरेर होइन, कुन कुन क्षेत्रमा के कस्ता खालको आवश्यकता छ तिनीहरूलाई सम्बोधन गर्न पहिल्यैदेखि सक्यो भने ती समस्या पनि हुँदैन। आर्थिक समितिहरूलाई या ती समितिहरूले पनि अब वास्तवमा प्रतिवेदन पेस गर्नुपर्ने कुराहरू आएका छन् होइन। अघिल्लो खालको बजेटहरूको कुराहरूमा पनि कुराहरू चाहिँ ल्याउनु पऱ्यो अगाडि, किनभने सबै बजेट त तपाईँले पर्याप्त मात्रामा बजेट त वार्डमा अहिले गएको छैन, राजस्व बाँडफाँडको बजेटहरू हालिदिएका छैनन् होइन। अब ती समस्याहरू धेरै समस्याहरू छन्। अब यसरी नै अब यही ढङ्गले अगाडि बढ्ने हो भने त तपाईँ हेर्नु, हामी कसैले पनि काम गर्न सक्दैनौँ होइन।
उपमेयरज्यू यतिखेर आइपुग्नुभयो। दर्शकले हेर्न सक्नुहुन्छ विक्रम
अब नगर प्रमुखज्यूले कोही ठिक छ, कहिलेकाहीँ भने मैले अघि नै भने त्यस्तो कुराहरू छन् भने उहाँसँग राख्नु पऱ्यो, आउनु पऱ्यो होइन। समस्या के हो होइन, उहाँलाई चित्त नबुझेको कुराहरू पनि राख्नु पऱ्यो नि त। अब त्यो यो अब जस्तो आउँदै नआइकन त कसरी समस्याको समाधान हुन्छ? हस्, धन्यवाद।
सम्पूर्ण कार्यपालिका बैठकका अध्यक्षज्यू, हाम्रो नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू, हाम्रो प्रमुख प्रशासनका प्रमुखज्यू, अब उपस्थित अन्य कर्मचारी साथीहरू,
म त आएँ, आउन भित्र।
पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु।
कोही छैन, म छु, नगर प्रमुखज्यू, उप प्रमुखज्यू हुनुहुन्छ।
अब यो अचम्म चाहिँ अचम्म नै लागिरहेछ। हामी निरन्तर प्रयासमा छौँ, हामी प्रयासरत नै छौँ। धरानको कार्यपालिकाको बैठक हुनुपर्छ, कार्यपालिकाको बैठक गर्नुपर्छ।
अब खै अब त्यो त तपाईँ के छ अब त्यो
समस्याहरू छन् भने यही कार्यपालिकाको बैठकमा पब्लिकले
हो र
छलफल गरेर त्यसको निष्कर्ष निकाल्नुपर्छ भन्ने मूल्य र मान्यतामा हामी अडिग छौँ।
होइन, ठिक छ। समस्या छ भने अब तपाईँ आफै गर्नु न, ठिक छ।
अब यो कार्यपालिकाको बैठकमा अब साथीहरू किन आइराख्नु भएको छैन, यो अझै मैले बुझेको छैन।
के समस्या छ भने बुझ्नु।
अब एक दुईवटा कुराहरू चाहिँ बाहिर सुन्नमा आएको छ, मलाई फर्मल लेटर चाहिँ आएको छैन। मेयर साहबलाई चाहिँ आएको छ कि होइन? मलाई चाहिँ फर्मल लेटर केही आएको छैन। फर्मल लेटर नआउँदाखेरि एक दुईवटा उहाँहरूको मागका कुराहरू आइरहेछन्, एक दुईवटा मागहरू चाहिँ उहाँहरूको छ भन्ने कुरा मैले सुनेको छु होइन। अब पहिले चाहिँ के अरे हाम्रो मेयर साहबको सचिवालयबाट गएको पत्रको विषयको बारेमा उठाउनु भएको कुरा पनि सुनेको छु, अनौपचारिक त्यो चाहिँ फेरि औपचारिक मलाई दर्जा छैन है। अब अर्को चाहिँ वडाध्यक्षज्यूलाई स्पष्टीकरण सोधेको सवालको कुराहरू आएका छन्। अब अर्को के गणेशजीको सरुवाको के अरे त्यो विभागीय सरुवा हेरफेर गर्ने पनि साथीहरू कुरा उठाउनु भएको छ अरे भने बाहिरबाट सुनेको छु। अब मलाई लाग्छ यी मुद्दाहरू सुनेको कुरा सत्य हो र त्यही कुरा अर्को हो भने उहाँहरूले ल्याएर हामीले राखे भइहाल्यो होइन। मेयर साहबलाई राखे पनि भयो, हामीलाई राखे पनि भयो, अब त्यही विषयवस्तु हो भने होइन। अब मेयर साहबले अस्ति पनि भनिसक्नु भएको छ कि होइन, पहिलो चाहिँ सचिवालयबाट गएको पत्रको बारेमा त्रुटि भएकै हो त्यो होइन। अब त्यो त्रुटि भएको विषयवस्तु भनेको चाहिँ त्यो मेयर साहबबाट भएको हो कि कर्मचारीको लेभलबाट भएको हो कि सचिवबाट के सचिवालयबाट लेभलबाट भएको भन्ने कुरो पब्लिकलाई जानकारी भइसकेपछि त्यो अडान लिइराख्नु जरुरी छैन। मेयर साहबले एउटा त्रुटि चाहिँ हो, त्यो त्रुटिलाई करेक्सन गरेर जानुपर्छ भन्ने कुरा उहाँले मैले बारम्बार भन्दै आउनुभएको जस्तो नै लाग्छ मलाई। अब त्यो विषयमा चाहिँ मेयरले माफ माग्नुपर्छ वा उपमेयरले माफ माग्नुपर्छ वा कार्यपालिकाले निर्णय गरेर माफ माग्नुपर्छ भन्ने स्थितिबाट जानु भनेको त्यो चाहिँ फेरि साथीहरूभित्र अलिकति इगो छ कि अलिकति कोहीको चाहिँ नि मानमनित्व वा चाहिँ उचाइलाई माइनस गर्न पनि साथीहरू लाग्नुभएको छ कि होइन भने त्यो त छलफलको विषयवस्तु गरेर हल गर्दा भइहाल्छ। एक दोस्रो कुरो अब स्पष्टीकरण वडाध्यक्षलाई मेयर साहबले सोध्नुभयो, अब उहाँले सोधेको विषयवस्तुको बारेमा उहाँसँगै बसेर छलफल गरेर साथीहरू किन चाहिँ नि भनेर उहाँले कन्भिन्स गर्नुहुन्छ कि बा मैले स्पष्टीकरण यो ढङ्गले सोधेको भनेर उहाँले कन्भिन्स गर्नुहुन्छ होला, वा वडा सचिवहरूले विषयवस्तु राखेर हामीले यस्तो भयो अलि अन्याय भयो भन्दाखेरि मेयर साहबले होइन ठिकै छ मिलेर भन्न खोजेको त हो, अब मिलाएर जाउँ न त भनेर बा भनिदिनुहुन्छ कि बा मिल्ला कि होइन, त्यो पनि त आएर बसेर छलफल गर्नु पऱ्यो। अब अर्को कुरो गणेशजीको सवालको बारेमा फर्मल थाहा छैन है, गणेशजीको बारेमा फर्मल मलाई थाहा छैन, तर मैले सुनेको चाहिँ छु। अब विभाग सरा भएको सही सत्य साँचो हो। अब यो चाहिँ नि एउटा कार्यालयभित्र एउटा विभागबाट अर्को विभाग सराउनु, एउटा जिम्माबाट अर्को जिम्मामा जानु, समान जिम्मामा सरा हुने कुरोलाई यसलाई चाहिँ अब यो पनि निकै ठुलो विषयवस्तु बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो पनि चाहिँ नि विभागीय हेरफेर गर्ने कुरा। अझ मैले त के भनेको छ भने सबै कर्मचारी साथीहरूको चाहिँ नि हेरफेर के भन्छ यसलाई 6-6 महिना वर्ष वर्ष दिनमा चाहिँ नि सरा गरिराख्दाखेरि साथीहरूलाई अदल बदल गरिराख्दाखेरि राम्रै हुन्छ कि भन्ने लागेको थियो होइन। पहिले एकचोटि हामीले मेयर साहब हामी एकचोटि सल्लाह गरियो, सचिवहरू अलिकति अदल बदल गर्नुपर्छ कि भन्ने जस्तो गरेको, फोन आएर हैरान, यता आएर कार्यालयमा घेरा लाएर हैरान, मेयर साहबलाई पनि हैरान, मलाई पनि हैरान नै। अनि मैले चाहिँ कान समातेको थिएँ त्यतिखेर। त्यो त मलाई सत्य कुरा त्यही हो हेर्नुहोस् होइन। तर मेरो सोच चाहिँ एउटा साथीलाई एउटै विभागमा राखिराख्दाखेरि त्यति राम्रो हुँदैन, अदल बदल चाहिँ गर्नुपर्छ। अनुभव पनि सेयरिङ हुन्छ, ज्ञान पनि प्रभावकारी ढङ्गले कार्यान्वयन पनि त हुन्छ। कहिले मेरो चाहिँ ज्ञानको अनुभव चाहिँ मेरो अनुभव चाहिँ सेयरिङ पनि हुनसक्छ क्या, कुनै विभागमा दक्ष हुन्छु नि त एउटै विभागमा भइराख्यो भने त्यसले बिगार्छ भन्ने। तर अब त्यो पनि अब यस्तै यस्तै भयो। तर अहिले अलिकति अब गणेशजीको सवालमा यो कारवाहीबाट कारवाही गरेर सरा भएको हो कि अब अथवा चाहिँ नि सुनियतका साथै कामलाई सजिलो बनाउनु निम्ति उहाँको क्षमताको आधारबाट उहाँले त्यहाँ सरा गरेको हो कि, त्यो पनि त मेरो साहबले कन्भिन्स गर्नु होला नि त। अब कन्भिन्स गरेको छ भने यो कारणले गरेको हो भनेर उहाँले भनिदिनु होला। तर अब यो विषय ल्याएर चाहिँ किन साथीहरू यसो गरिराख्नु भएको छ? अब म सुन्दैछु कालोपट्टि बाँध्नु भएको छ अरे, म सुन्दैछु कहाँ कहाँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ अरे, त्यहाँ बाहिर पत्रकार सम्मेलन गर्न जरुरी छैन, किनभने यहाँ यहीँ नै पत्रकार सम्मेलन जस्तै त छ। कार्यपालिका बैठकमा सबै पत्रकार साथीहरू छिरिहाल्नुहुन्छ, आफ्नो विषयवस्तु खुल्ला ढङ्गले राखे भइगयो त होइन, त्यो लुकाइ छेपाइ गर्ने जरुरी छैन। र अर्को कुरो दलीय सहभागिताको कुरा बारम्बार बारम्बार आइरहेछ होइन, बाहिर यो दल र त्यो दल भन्नुहुन्छ, म चाहिँ कुन दलको होइन होइन। साथीहरूले त्यसरी चाहिँ अब कित्ताकाट गरेर चाहिँ नि एउटाको विरुद्ध अर्को खडा गर्ने, एउटाको विरुद्ध अर्को खडा गर्ने र विभाजन गरेर चाहिँ नि नगरपालिकालाई तबाह तबाह व्यक्तिगत इन्ट्रेस्टको आधारमा गर्नु हुँदैन, म चाहिँ यही भन्छु हेर्नुहोस्। त्यसले गर्दाखेरि अब सम्पूर्ण वडाध्यक्षज्यूहरूले पनि चाहिँ सोच्नु पर्यो। अब मेयर सरले पनि सामान्यतः आफ्नो जिम्मेदारी आफ्नो हैसियत अनुसार आफ्नो जिम्मा अनुसार समन्वय र सहजीकरण गरेर साथीहरूलाई चाहिँ यो टेबलमा ल्याएर उहाँहरूको कुरा सुन्नु पनि पर्छ उहाँले होइन। तर वडाध्यक्षज्यूहरूले चाहिँ नि पर पर गएर के अरे त्यो गाउँ माथि गाउँमा यस्तो त्यो लाउने हुन्छ नि के अरे तगारो, तगारोभित्र नछिरी परबाट है तै भन्दा चाहिँ उक्साएर हुँदैन, भित्री छिरेपछि सुरु हुन्छ कि विषयवस्तु, छिरेको छैन, त्यो बाँसै तानेको छैन होइन। अब परैबाट भुर्की भुर्की उफ्रिएको छन्, किन उफ्रिया उफ्रिया म त थाहै छैन हेर्नुहोस्। फर्मल दर्ज होस्, विषयवस्तु दर्ज होस् अनि छलफल गर्न सकिन्छ। आओस् न पत्र, पत्र आएपछि जानकारी भएपछि छलफल हुन्छ, के हो के हो, रोग के लागेछ, झक्रेर बसिरहेको छ, रोग लागेको पत्ता छ, आऊ न नापजाँच गरौँ भन्दा के हो, ज्वरो आएको हो कि पेट दुखेको हो कि मन दुखेको हो कि होइन। पेट दुखेको भने पेट दुखेको औषधि दिने, मन दुखेको भने मन दुखेको औषधि दिने, ज्वरो आएको छ भने ज्वरोको औषधि दिने। भरे झुक्किएर हामीले अब अनुमान लाएर यहाँदेखि फालिदिएर औषधि फालिदिएर हुँदैन नि त। भरे त टाउको दुखेको छ भने पेटको औषधि गयो भने त साथीहरू बिजोग हुन्छन् फेरि। त्यसले गर्दाखेरि यहीँ बसेर उपचार गर्नुपर्छ जस्तो लाग्छ अब होइन। त्यसले गर्दाखेरि अब एउटा समस्याहरू भइरहेछ। अब बजेट निर्माणको प्रक्रियामा छौँ, अब बजेट निर्माणको कुरा अघिल्लोचोटिको बजेट निर्माण प्रक्रियामा मेयर साहबले लो मेयरज्यू भनेर त्यतिखेर एक खालको जिम्मा दिनुभएको थियो। एउटा सहज ढङ्गले चाहिँ नि हामी बजेटहरू निर्माण गऱ्यौँ, त्यहाँ केही त्रुटिहरू भए, केही राम्रा पनि भए, केही नराम्रा पनि भए। अब यो चाहिँ अलिकति घनीभूत छलफल गरेर लैजानुपर्छ, अलि चाहिँ हाम्रो बजेटको प्रभाव र स्तरलाई अलिकति म्यानेज गरेर लैजानुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। यो कुरो सत्य हो होइन। पोहोर सालभन्दा यो साल राम्रो बनाउनु छ, यो सालभन्दा अर्को साल राम्रो बनाउनुपर्छ, उचाइ पनि चुम्दै जाने हो। अब त्यो छलफलको प्रक्रियामा छिर्नुपर्ने। अब यो तरिकाले त कता छिरिने हो, बजेटको दुलोभित्र छिरिने हो कि अब समस्याको दुलोभित्र छिरिने थाहा छैन हेर्नुहोस्। अब तर त्यो समस्यामा फस्दा पर्दाखेरि चाहिँ मेयर साहब र उपमेयर साहब, मेयर र उपमेयर मात्र पर्ने वा यहाँ एकजना उपस्थित हुने वडाध्यक्षहरू पर्ने, नगरपालिका केही कर्मचारी पर्ने, हामी मुक्त हुने भन्ने प्रश्न हुँदैन होला। जहाज डुबेपछि कप्तान मात्रै डुब्दैन हेर्नुहोस् होइन। जहाज डुबेपछि कप्तान मात्रै डुब्छ भनेर कसैले त्यो कल्पना गरेको छ भने त्यो भ्रमबाट मुक्त हुनको निम्ति म साथीभाइहरूलाई आग्रह पनि गर्न चाहन्छु। र दल दल भनेर बाहिर दललाई बेइज्जत नगर्नु होला साथीहरू। दलको उद्देश्य कहिले पनि देश बाँड्ने, दुनियाँ बाँड्ने, मान्छेलाई अप्ठ्यारो पार्ने भन्ने हुँदै हुँदैन हेर्नुहोस्। तर दलको नेतृत्व गर्नेले दलको मूल मर्म र स्पिरिटलाई बङ्ग्याएर फेरि चाहिँ दलको आवरणमा चाहिँ दलीय व्यवस्थामाथि अपमान गर्ने, दलीय व्यवस्थालाई खतम मतलब बदनाम गर्ने काम चाहिँ नगरिदिन पनि आग्रह गर्न चाहन्छु। किनभने दलले त राम्रो गर्नेलाई राम्रो गरेर सघाएर जानुपर्ने हो, दलले त राम्रो मात्र एकैबद्धता गरेर जानुपर्ने हो होइन। अनि दलको मकुण्डो लाएर चाहिँ नि दलको बदनाम हुने काम त गर्नु भएन नि त। पोलिटिकल मान्छेले पोलिटिकलै व्यवहार गर्नु पर्यो नि त होइन। त्यसले गर्दाखेरि यो अलिकति मिलिरहेको छैन हौ, कहीँ कता चाहिँ मिलेको छैन, मिलाउनुपर्छ। र फेरि पनि म साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजोको कार्यपालिकाको बैठक स्थगित भएर मेयर साहबले आजको 2 बजी कार्यपालिकाको बैठक डाक्नु भएछ। अब दोस्रो पटक डाकियो। अब यसको पनि संवैधानिक केही कानुनी व्यवस्थाहरू छन्। साथीहरूले त्यो चाहिँ नि कार्य समाधान नियमावली हेर्दै हुनुहुन्छ कि छैन, बैठक सञ्चालन सम्बन्धी कार्यविधि नियमावली हेर्दै हुनुहुन्छ कि छैन, त्यो पनि हेर्नको निम्ति म आग्रह गर्न चाहन्छु होइन। बाङ्गिँदै गयो भने त धेरै बाङ्गिँदै दूरी बढ्दै जान्छ नि त, हामी दूरीलाई म्यानेज गरौँ भनेर लाग्दै गर्दाखेरि त्यो पनि हेर्नको निम्ति आग्रह गर्न चाहन्छु। र फेरि हामीलाई खबरदारी गर्ने कुरामा गर्नु चाहिँ पर्छ, यहीँबाट गरिदिए हुन्थ्यो भन्ने मन लाग्छ। र आजको कार्यपालिकाको बैठक पनि पत्रकार सम्मेलन जस्तो जस्तै भयो। अब मेयर साहबले केही विषयवस्तु राख्नुहुनेछ होला, राख्नुहुनेछ। र अन्तिममा सम्पूर्ण वडा सदस्यज्यू, वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई कार्यपालिकाको बैठकमा सहभागी भएर आफ्ना समस्याहरूको चाहिँ नि अब व्यवस्थापनको निम्ति छलफल प्रक्रियामा सरिक हुन निम्ति म हार्दिक आह्वान र अपिल गर्न चाहन्छु। अब डिफेन्स अनेक नलगाउँ, कभर लाएर चाहिँ नि नउम्काउँ होइन। अब ठुलो इस्यु बनाएर जाने भने त सानो पनि ठुलो हुन्छ। अब त्यसले गर्दाखेरि अब मलाई चाहिँ फेरि अलिकति म चाहिँ के भन्दाखेरि नगरपालिकाको हितमा हामी जाउँ भनेर हामी चाहन्छौँ। मेयर साहब पनि त्यही चाहिराख्नु भएको छ, हामी पनि त्यही चाहिरहेको छौँ, उहाँहरू पनि त्यही चाहिरहेको त बसेर हल गर्नुपर्ने हो। यहाँ फेरि कित्ता गाँठ जस्तो होइन, बेला बेला मलाई म पनि ए त कता हो भन्छन्, म धरानको पक्षमा हो भन्छु, ए त दैचुरे भन्छन्, होइन म दैचुरे साँच्चै मान्छे चाहिँ म हो भन्छु होइन। अब भन्छन् के त को दैचुरे को के होइन। अब मेयर साहबले राम्रो गरेर समर्थन नगरेर हुन्छ भने के, वडा अध्यक्षले राम्रो गरेर समर्थन नगरेर हुन्छ क्या? र मैले भन्छु नि त मेयर साहबले वडा अध्यक्षहरू यो इस्यु उठाउनु भएको छ, तपाईँले चाहिँ यो सहयोग गर्नुपर्छ भनेर भन्छु त। हामी त अनि दिनका दिन 24 घन्टा हामी चाहिँ छलफल र संवादमा हुन्छ मेयर साहब र म। कतिपय उहाँले आफ्नो चाहिँ कुरा गर्नुहुन्छ, म कुरा राख्छु होइन, उहाँ नेतृत्व हो होइन, उहाँलाई मैले कतिपय कुरा गर्छु। तर चाहिँ अब उहाँलाई लागेको कुरा मलाई लाग्नै पर्ने होइन, मलाई लागेको कुरा चाहिँ उहाँलाई लाग्नै पर्ने हुँदैन। कम्तीमा आफ्ना कुराहरूलाई ब्यालेन्समा म्यानेज गरेर जाने हो भने यो कार्यपालिकाको बैठक पनि हुन्छ, समस्याको समाधान पनि हुन्छ होइन। अब हामी प्रयासरत छौँ। आज बैठक, आज पनि पत्रकार सम्मेलन जस्तै जस्तै भयो। माइनर चाहिँ हामी लेख्छौँ, उपस्थिति जनाउँछौँ। अब भोलि फेरि अब कहिले बैठक भएपछि निर्णय गर्छौँ। भर्खर निर्णय गर्न त पाएला उपलब्धले होइन, पहिले पहिले चाहिँ दल होइन उपलब्धको चाहिँ नि बैठकले के निर्णय गर्यो भन्दाखेरि अर्को गर्न पाइने अब के भन्छ होइन। र फेरि पनि यो कार्यपालिकाको बैठकमा यो मेयर साहबको आवश्यकताको आधारबाट होइन यो बैठक, या उपमेयरको आवश्यकताको आधारबाट डाकिएको बैठक होइन। यो धरानको समस्याको कारणले, धरानको समस्याको व्यवस्थापनको गर्नको निम्ति धराने जनताको आवश्यकताको आधारबाट कार्यपालिकाको बैठकहरू बस्ने गरिन्छ कि होइन। मन्त्री परिषदको बैठक किन बसिन्छ त? समग्र देशको राष्ट्रिय आवश्यकताको आधारबाट बैठक बसिन्छ, राष्ट्रिय इस्युहरूको व्यवस्था गर्न आवश्यकताको आधारमा बसिन्छ। यो उहाँको इन्ट्रेस्ट व्यक्तिगत इन्ट्रेस्ट हो र यो थोडी, मेरो व्यक्तिगत इन्ट्रेस्ट हो र थोडी, यो बजेट बनाउने प्रश्न मेरो व्यक्तिगत घरको बजेट बनाउने हो र। त्यसले गर्दाखेरि यस्तो बैठकमा बसेरै यहीँ आएरै फेस गरेरै जाँदा राम्रो हुन्छ। वडाध्यक्षहरूलाई म यही आग्रह गर्न चाहन्छु।